केटा फेरि पनि स्वागत छ तपाईँहरूलाई संसारकै उत्कृष्ट ब्लगमा। This is a part 3 lasso फ्यापुल्ला। अहिले चाहिँ हामी पाल्पामा छौँ, खाना खान गइरहेको छौँ। अब खानासाना आएपछि भेट्नुपर्छ। अगाडि अब चाहिँ खाना बन्न चाहिँ हल्का टाइम लाग्छ, त्यही भएर केटाहरूले लुडो खेलेर टाइम पास हानिरहेको यहाँ।
के र मनिष हामी त
6 मिनट ए परेन बिस राजीव दोषको र मेरो मात्र खोलियो भर्खरसम्म।
खोल्ने यार, चल्न त
ल केटा कुर्दा कुर्दा यत्रो टाइम भइसक्यो। केटाहरूले यहाँ लुडो खेलेर नि भ्याइसक्यो। मनिषले उहाँ लुडो धेरै राम्रो खेल्यो त आज, हो कि दोस्त? हरामीवाला गरिदियो, खतरा खेल्यो।
नगरेको टिसीभित्र
भात चाहिँ अझै कुरिरहेको केटा, अब कहिले आउँछ भात गाह्रो।
टाइम लाग्छ रे।
ल है हाम्रो मनिषले अब चपस्टिक चलाउने। ल मनिष देखाइदियो चपस्टिक चलाउने डेमो। ए अहिले भात पनि चपस्टिकले खाइदिने हो।
अहिले त भुलेँ यार फेरि।
भुल्यो अरे, भर्खर यति अगाडि सिकेको थियो, भर्खरै भुल्यो। मनिषले गरिरह है। ल चपस्टिक कमन कमन, फेरि के ल मुनि राखेर फेरि उठाउ, ल उठाउ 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 साथी।
हुन्न यार।
दुईटा हातले उठाइदिए के।
हिजो त्यत्रो ट्रेनिङ दिएको के काम, कमन छोडिदियो, तिमीसे नहो पाएको। ल केटा फेरि भात खान चाहिँ हामी यहीँ आयौँ। लास्टै ढिलो भयो कि लास्टै ढिलो। अब लास्टमा के भन्नु थियो भन्दा 17जनाको भागमा पर्नुभयो, फेरि पछि अझै 16जना है कतिजनाको अर्डर आयो, त्यहाँहरूको पनि सँगै पकाउनु पऱ्यो यताउता भन्दा त अब म्या एउटा ओए म त यो उचाल्ने पनि दम उस छैन क्या, एनर्जी छैन कि, लास्ट भोक लाग्यो क्या। हरिप खाइ यति खाइदिन्छु नि यो अन्टीहरू आज अचम्म पर्छ कि कति खाएको हन्तकाले हो क्या भन्छ क्या। अब भात आएपछि भेट्नुपर्छ। भात भात अगाडि लास्टमा फेरि भेट्नुभित्र नै भइयो हामी, बाहिर किन खान भन्दै त्यहाँ अलि हावा चल्यो अरे। यो भात त एक गाँसमै खाइदिन्छ अरे मनिषले। अनि मनिष दोस्त
झ्वाइँ झ्वाइँ छोड त,
एउटा भात भात भन्छ अलिअलि।
उतै खेल्छु त।
अहिले चाहिँ अब सानो सुरु हान्नुपर्छ केटा हो।
झ्वाइँ झ्वाइँ।
अब म यहाँको फुड रिभ्यू दिन्छु केटा हो, कस्तो छ यहाँको थकाली।
तिम्रो रिभ्यू कसले मागेको छ?
तिमीलाई कसले भनेछ घिउ पनि हालेको? आम्मा मैले त खान्छु नि भनेन त यसले त। हत बाबा गाह्रो। ल केटा मासुको कुरा गर्ने भने चाहिँ हल्का धेरै नै हुने रहेछ यहाँ बाहिरको भन्दा। ग्रेभी चाहिँ अलिक कमै थियो, थप्नु पाइन्छ होला। ओहो ज्यानमा ज्यान आयो यार, बल्ल एक गाँसभित्र के हालेको बल्लमा खाए जस्तो अलिक थप्छ केटाहरूलाई, 2-3 लट त फिक्स हो। भ्यायो त भगवान्, हरेक भोक लागेको छ। लगडा त यहाँ सेकेन्ड लट थपेको हेर्नुहोस्। फुड रिभ्यू चाहिँ अहिले म एन्डिङमा दिन्छु है। लगडा सेकेन्ड लट हान्नु हालिदिँदा सब हालिदिनु, लास्ट भोक लाग्यो। पहाडै हालिदिनु भयो अन्त।
उतै त हाल्दैन, उता हाल्दैन।
हालिदिँदा हालिदिनु
नै
ल पहाड
ओए लौ यहाँ छोरे लैजाऊ यहाँबाट, यत्रो त कहाँ राख्नु।
हो खानुहोस्। त्यो मनिषले हाल्नु त। ओए बाबा केटाहरूले बाँडी म त खाइदिन्छु यति त, लास्ट भोक लाग्यो।
अहिले लैजाऊ, अहिले लैजाऊ के।
दादा के हो हनुमान पहाडै उठाएर लिएर आउनु भएछ त।
यो शिवजीको पहाड हो।
लगडा दाल कुरेर मनिष दोस्तले चाहिँ पुरै भद्रगोल हेर्दै खाइरह। दादाजी सुरु सुरु।
नदेखा मासु ल।
ओए आम बम के गम हाने त। अन्त मेरो नि कम छैन तर कोही कोहीले भ्याइसक्यो। ल केटा हो प्रतीक्षाको फल एकदम मिठो हुन्छ भने जस्तो हरिप खाइयो भातमा।
ए पठाइदेऊ पठाइदेऊ, तिमीले राखेर त्यहाँ राखेर के गर्थ्यौ र अनि पठाइदेऊ।
दोस्तले अझै खान सकेनन् क्या दोस्त मासुको एउटा।
किन नानी तिनवटा सिट सम्मालाई पठाइदियो।
ल केटा हाम्रो बिल आएको थियो 1650 आएको थियो अरे टक्क लगाएर। खाना चाहिँ एकदम बेस्ट थियो तर धेरै कुरा आउनु भयो क्या दाइ। खाना चाहिँ बेस्ट लाग्यो तर धेरै कुरा आउनु भयो क्या। अब आउँदा पहिले भन्छौँ हामीले ल। बाहिर बोर्डमा हेर्नुपर्छ, नम्बर दिने यार त्यही यार। ल केटा हरि भ्याप सानेर अब चाहिँ संसार जित्न जान्छौँ बतासे डाँडा भन्ने। दाइ यो बतासे डाँडा पुग्न कति टाइम लाग्छ यहाँदेखि?
बतासे डाँडा त यही हो कि कता भन्नुभयो?
त्यो रुख मात्रै माथि डाँडामा एउटा दामी होला।
ट्री हाउस भन्नु हो। ट्री हाउस यहाँदेखि ठ्याक्क अगाडि हेर्नु त सिधा छ, 20 मिनट समथिङ लाग्छ।
कुनबाट जाने हो यो मुनि?
यहाँदेखि मुनिदेखि जाने।
उयो त्यहाँको डाँडालाई बतासे डाँडा भन्दैन थियो?
ए त्यता भन्नु, त्यता पनि यतै बाटो जान्छ क्या, यही कच्ची बाटो।
भाइरलवाला कुन हो सबभन्दा राम्रो अलि?
हाइवे त छैन यता।
नै के राम्रोवाला भनेको के छ? भाइरल राम्रोवाला त
ठाउँ भन्नुभएको कि कस्तो बाटो?
त्यो बतासे डाँडा के दुई तिनवटा होला नि, के के हो?
बतासे डाँडा अर्को त यता उतै छ के अरे, त्यो त टाढै छ। सिङ्गल ट्री भन्नुभयो होइन हजुरले?
एउटा ट्री मात्र हो माथि।
ए यहाँ र उहाँ छ दुईवटा छ, यतापट्टि ट्री हाउस भन्छ कि सिङ्गल ट्रीमा हो घरहरू बनाएको, अर्को चाहिँ यतापट्टि सिङ्गल ट्री मात्रै हो कि रे।
कुन हो दा? यहीबाट जान्छ
यो बाटो जाने यही बाटो जाने हो।
कहाँ? यहाँदेखि मुनि झरेर पुरै कच्ची हो।
कति छ पुरै हजुर पुरै कच्ची हो।
ल ओए बाटो त अफ रोड अरे, श्रीनगर जाने बतासे डाँडा नजाने। ल फेरि क्यान्सल भयो अरे। के हो यसको नाम?
कुकुर
पुक्कु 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 क्युटी रहेछन्। बाबा आयो
हिँड्छ मजाले बाइकमा घुम्न पाएपछि।
हो, बाइकमा नि हिँड्छ अरे केटाहरू। ल ल हाम्रो क्याफे चाहिँ यहाँ टक्क लगाएर पाल्पा आउने भयो भने रिकमेन्ड हाइली। हामी चाहिँ प्रायः यहीँ आउँछौँ जहिले पनि। सबै कुरा राम्रो। हुक्का पनि 350 छ नि त यहाँ।
हजुर
अरू ठाउँमा चाहिँ ऊ त्यहाँ हामी त्यहाँ बसेको ठाउँमा चाहिँ 500 थियो।
कति हुक्का
अँ लास्ट महँगो है 500 त। बुटोलमा कति पनि पाइँदैन, 350मै पाइन्छ जाने। नानु
फाइदै हुन्छ कि त्यस्तो हाई रेट राख्ने नै काम छैन कि।
अँ हो साइड पनि खोलेछ त है, पहिला त थिएन त है।
अँ यहाँ नयाँ खोलेको
कम्पिटिसनै कम्पिटिसन हो न।
डेन्जर छ कम्पिटिसन अहिले।
पुको हात देऊ, पुको
हिँड्न।
गोलु। ल त गयो, फेरि फेरि आउँदै गर्छौँ, अर्कोचोटि भेटौँला फेरि है त। ल ल अब चाहिँ दाइले भनेअनुसार उस चाहिँ अफरोड छ अरे बतासे डाँडा, अफरोड छ अरे बतासे डाँडा। के गर्ने हो त्यो डाँडावाला त बतासे डाँडा होइन अरे, त्यो श्रीनगर हो नि। श्रीनगर त ऊ त्यो डाँडा हो, ऊ त्यो केटा। अब
त्यति जाने हो मान्छे झोला अलि पसौँला आउनु बेला झोला झोलामा के यार त्यस्तो रिया
अँ किन जानु पर्यो र? ल अब सिधै चप्पु हान्नु लागि त। ल केटा यो श्रीनगर टिकट रहेछ क्या यार यहाँ त। बाइक हिँडिराखेर ए जाने रहेछ न बाइक।
नै
ल बाइक अब ट्रेकिङ के गर्ने हो?
गइन्न होला केटा, गइन्न होला, भात खाइएन
गइन्न यहाँसम्म आएपछि त जाम होला हौ, भ्यू टावरसम्म
नजाम होला, नजाम होला। टावर त बहुत माथि छ केटा, अस्ति नै हामी बेजा भएको थियो।
ए गइन्छ कि अहिले त बाटो साटो गरायो होला।
गइन्न म, गइन्न गइन्न गइन्न।
ल केटा अब यहाँ तिमी त अघि दिउँसोसम्म त जोसवाला मान्छे होइन र, तिमी त्यस्तो जोस भएको मान्छे अहिले आएर नजाने भन्छौ।
भात खाएको त भेजा भयो, भात खाइयो त
केटाहरू चाहिँ अझै आएन है। हामी चाहिँ बाटो चाहिँ यहाँ मात्र यस्तो चिल्लो हो, त्यहाँ ध्वस्तै रहेछ बाटो। आयो आयो बल्ल डनहरूको एन्ट्री भयो। यिनीहरू अब ट्रेकिङ हिँड्छ कि नै भन्ने कुरा। यहाँ अब भोटको उस हुन्छ कि आधार, भोटले अब के भन्छ भन्ने कुरा।
उनी जानुपर्छ, उनी जानुपर्छ।
हल्का हिँड्नुपर्छ, के गर्ने हो?
नजाम होला,
जाम होला भन्छु कि म त यहाँसम्म आएपछि त।
बरु उही डाँडा हेर्न जानु जाम भनेको।
अँ कि यहाँसम्म आएपछि त जाम।
ल ल जाम जाम।
ए ल केटाहरू ल जर जर साथी जर, बहुमतको जित हुन्छ, तिमी एक्लैले मात्र नजाम भने जाने हो कि? यहाँसम्म आएपछि जाने हो। ल केटा हामी चाहिँ यहाँ छौँ अरे, यहाँदेखि यस्तो हिँड्ने यस्तो हिँड्ने यस्तो यस्तो गरेर यहाँ पुग्ने अरे। यो हेर्दै यति टाढा आयो भने त त्यति हिँड्न त दुःखै हुन्छ जस्तो लाग्यो। अब म त गइसकेँ क्या, केटाहरूलाई जान मन लागेन यहाँनिर, म त देखिसकेको ठाउँ हो, मनिष र मैले देखिसकेँ, तिमीहरूलाई हिँड्न मन लाग्यो भने हिँड, जान मन लाग्यो भने नजाऊ। यहाँ चाहिँ म्याप पनि रहेछ अहिले, हिमाल पनि देखिँदैछ साथी। ए हो आज अलिक धौलागिरी पनि देखिँदैछ, टुक्चे हो टुकुचे अरे, निरे यता त अन्नपूर्ण देखिन्छ। ओ शर्मा चाहिँ देखिन्छ किन अरे यसले भनेको।
हिन्चुली माछा अन्नपूर्ण टी सबै अन्नपूर्ण देखिँदो रहेछ त।
ल हामी चाहिँ अब जानु लाग्यो भ्यू टावर, यहाँ चाहिँ यतिको ट्रेक गर्नु लगडा।
कतिवटा अन्नपूर्ण? पाँच चारवटा।
अब चाहिँ हामी जानु लाग्यो ट्रेकिङ। अनि यहाँ चाहिँ बाइकभित्र चलाउन किन नदिने, एलाउड किन नगरेको भन्दा चाहिँ यहाँ पिकनिक खाने ग्रुपहरू पनि हुन्छ अरे।
हेलमेट राख्दा नि हुन्छ अङ्कल।
पिकनिक खाने ग्रुपलाई चाहिँ यहाँ बाइकले ठोकिदिएको हुनाले त्यही भएर दाइहरूले चाहिँ बाइकभित्र एलाउड नगरिदिएको अरे।
ए
अब ल ल मानिस साथी अहिले भेटौँ ल, ल बाई बाई, सुत्नु होला तपाईँ। यसलाई जान नदिनु होला है दाजु, यसलाई जान नदिनु होला यसलाई, जति जे भने पनि। ल गयो साथी बाई, मजाक नगर। ल केटा अब चाहिँ ट्रेकिङ सुरु भइसकेको छ हाम्रो। यसो गरी हामी चाहिँ भ्यू टावर एनी how पुग्ने हो। हामी चाहिँ अहिले उयो प्लसको साइडमा म नि यहाँ भ्यू टावर पुग्ने हो। अब हेरौँ बाटोमा केही भयो भने, केही छ भने देखाउने कुराहरू चाहिँ म देखाउँछु।
घुमी घुमी
ल अब साथी यहाँ खेल्न लाग्यौँ, नाइन्टिजको भइसक्यो बल्ल। उयो मजा आयो
म जान्छ यार, तर चाय कहाँ दुख्दो रहेछ त्यसो।
हो। ल यहाँ चाहिँ पार्क सार्क चाहिँ यस्तै रहेछ खेल्ने कुराहरू, बहिनीहरू खेलिरहेको। अब चाहिँ अब अझै हिँडिराखौँ ट्रेकिङ, कति टाइम लाग्छ। त्यहाँको दाइले भन्छ 10 मिनटमा पुग्छ भनिरहेको थियो कि रे।
10 मिनट त्यहीँ बित्यो होला।
अब बल्ल टाइमिङ सुरु गर्ने नि त, 2 बजेर 5 मिनट गयो। अब चाहिँ 15 ठ्याक्क 15 2:15 हुँदाखेरि चाहिँ हामी वहाँ पुग्नुपर्छ कि। 10 मिनटको सिद्धान्त होइन, यता घुम्न पर्दैन हामी सिधै यस्तो डाँडा।
घुम्न पर्ने रहेछ कि।
अब चाहिँ उकालो आउँछ। लगेर हल्का हिँडेपछि चाहिँ यहाँ भ्यू टावर जाने बाटो अनि हनुमान पार्क जाने बाटो चाहिँ उता अरे, भ्यू टावर चाहिँ यता होला रहेछ केटाहरू। अब फेरि ट्रेकिङ हानिरहन् कि यो बाटो जाने हो साथी? यो बाटो सर्टकट होला जस्तो छ कि, हेर न, जहाँ दुःख हुन्छ त्यहाँ सर्टकट हुन्छ कि साथी।
होइन होइन, उहाँ
कि यो बाटो हेर त मा। ए बाबा यो त लास्ट डेन्जर उकालो है, त्यो मान्छेकै लागि हो त्यो बाटो।
होइन यार, यही बाटो जाने त्यहीँबाट मिल्ने रहेछ नि।
अँ के अप्ठ्यारो बाटो हिँड्नुपर्छ, विशाल जोस जस्तो यो वाला चाहियो क्या हामीलाई जोस।
किन?
अहिले फस्यो घरको फ्यात्त माथि
ल अब हामी चाहिँ सिधा बाटो किन नहिँडेको, किनकि बाङ्गो बाटो सर्टकट हुन्छ अरे क्या, त्यही भएर मान्छे बाङ्गी हो त।
मान्छे माग्यो भयो यार, उकालो यार।
भगवान्, यो त उकालो है, ठाडो उकालो हो यार। म ढलेँ यार। लगडा अब ट्रेकिङ हानिरहेको। अब चाहिँ यस्तो छ यार विशाल दोस्त। आयामा यस्तरी हिँड्नुपर्छ कि म त। हैट, आमाले त भनेको थियो क्या सिधा बाटोमा हिँड, राम्रो बाटोमा हिँड भनेर। बाहुनको सङ्गत गरेपछि खराब बाटोमा हिँड्न लाग्यो। हेर यहाँ तर सर्टकट रहेछ होइन, त्यत्रो यत्रो घुमेर आउनुभन्दा त यहाँदेखि सिधै आएको ठिक हो। ल बाटो चाहिँ यस्तो थियो, ठाडो उकालो यार। ल फेरि अगाडि गएपछि केही भयो भने भेटौँला। ल अगाडि ठाडो उकालो। विशाल दोस्त रोक त, हात जोड हात, यसरी हात छोडेर हिँड्यो भने हल्का माया बढ्छ अरे, अनि हिँड्न पनि अलि रङ्ग लाग्छ अरे के पुरा।
ओए कति छिटो आइयो यार।
कति छिटो आयो यो भनेको।
कहाँबाट टावर त गाउँ चाहिँ कस्तो जाँड देखेको थियो यार।
हिँड दोस्त, हिँड दोस्त, हिँड न, हिँड न, एउटा नर न, तिमी बिचमा साथ छोड्नेवाला पऱ्यो तिमी।
म जान्न छोडे।
अन्ति हात छोड, महँगा क्या अहिले अर्को दिन्छु।
ए पिलाउने हसमा आशा तैँले ए डर छोड्न। ऊ आयो त टावरमा।
खै उ ल आयो टावर आयो, ल केटा आयो बल्ल टावर, सेतो घर।
के लामोले यति माथि किन गर, अलिक तल बनाएको थियो टावर बनाइदिएको
ओके, पाल्पाको मान्छेहरूको के हो दिमाग कुन्नी, त्यो मन्दिर पनि माथि न माथि गराइदिएको थिएँ, त्यो टावर नि लास्टै माथि न माथि नि, रानी महल मात्र रहेछ तल, अरू त जे कुरा नि माथि नै रहेछ यहाँ।
रानी म तल
ल प्रवेशद्वारभित्र आइ जस्तो। यो सल्लाहको उसो के, यही हो सल्लाहको रुख हेर्नु होइन, तेरो बाजे यो रुखले सल्लाह दिन्छ अरे, सुन त राम्ररी के सल्लाह दिन्छ, सुन्न अलिक कान लगाएर।
यसको सल्लाह ढुक पहिले लोनको सङ्गत नगर भन्ने।
ए भगवान्, आयो आयो दुःख र सङ्घर्ष गरेर हेर्न आइयो। गेट धन्य। खै सलाम गर, सलाम सलाम। Good, very good. Gate पाले है यो। यस्तो रहेछ ल।
राजीव क्या
यो पनि त चढ्ने होला।
केही त होइन।
ए भगवान्, एकैछिन बसौँ है, अहिले जाउँला है भर्खर।
खै कहाँ हो टिकट? भाइ चलौँ के
ए एकैछिन बसेर जाऊँ कि साथी,
कहाँ टिकट काट्ने?
टिकट काटेर आयो जा। ए थाकेँ म त। त्यसो दिदीहरूसँग ट्रेकिङ गयो भने त म त भेजा हुन्छ होला यार। पोखराको कुन ठाउँ ट्रेकिङ जाने भनेर दिदीहरूलाई यस्तो पाराले त लगडा यस्तो रहेछ। टाइम चाहिँ हाम्रै 5मा हिँडेको थियो भन, भर्खर चाहिँ 12मा पुग्यो भने चाहिँ 6-7, 7 मिनट लाग्यो। अन्त त्यसको टुप्पामा जाने होला। थाक्यो यार, केटाहरूलाई टिकट काटिरहेको थिएँ। हैट, केटाहरूको जोस छ यो यार। अब यहाँदेखि वहाँ पुग्नु त लाग्छ होला 15-20 मिनट। प्याक म त जान्न, तर म जान्छु। म त्यो दाइ पो हिँड्न सक्नेवाला होला, मलाई त सही गर्नुभएछ दिदीले बरु। म जान्छु त्यहाँदेखि दिदी। अगाडि फेरि जान लाग्यो। प्रवेश चाहिँ यस्तो रहेछ। अब फेरि त्यही हिँडेको हिँडे यार। ए भगवान्, सातो उडाइदियो यार। बादलहरू आए, बादलहरू श्रीनगरमा। ल आइयो केटा।
यही हो, यही हो।
केही त होला नि त
माथि हो।
होइन, यही होला के। के देखिन्छ र यहाँदेखि? एक्सपेक्टेसन भर्सेस खै ए हेलिप्याड नै रहेछ।
हेलिप्याड रहेछ यहाँ त।
प्रचण्ड के विवाह आउनको लागि होला नि।
यही हो टप फ्लोर होइन होला।
माथि होइन, टिन मात्र आयो त भ्याइयो के अरे। हाइटी डर लाग्छ यार। यही देखिँदो रहेछ यहाँदेखि हल्का पातलो स्वर मात्र। मनोज गेडे अरे आमा, को यो मनोज? मिलन कोदे, सौगात लोडे, हुम पादे, समर लाडे अरे आमा।
यहाँ चाहिँ एउटा राजीव लभ्स के के लेख्न पर्ला जस्तो। ओए विशाल,
केटीको नाम हो पुनम थापा।
ओए खै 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 यहाँ त I love Indra लेख्यो क्या है, यस्तो यस्तो लेखेको रहेछ।
सरिता कार्की।
केटीको नाम हो पुनम थापा। यता
के त आले पुनम आले।
यस्तो यस्तो लेखेको रहेछ। यस्तो लेख्न हुन्न केटा, इक्जाममा लेख्न होइन, यस्तो लेख्यो नि त। ल केटा अझै माथि जाने अरे। जिन्दगीमा कहिले हिँडेन यार, यतिको लास्ट एक्सर्साइज भयो यार। अन्त यहाँ रहेछ टप फ्लोरमा छा पोखरी।
त्यही
ए बल्ल यहाँदेखि देखिँदैछ पुरै।
होइन तिम्रो त्यही हो त।
त्यही हो, हिजोको ग्राउन्ड रातितिर यस्तो देखिँदैछ। हावा नि बल्ल राम्रो चल्ने छ। ल एकचोटि पुरै भ्यू देखाइन्छ तिमीहरूलाई पाल्पा सहर। ल केटा यो चाहिँ पछाडिको, त्यो अगाडिको पाल्पा भयो, पछाडिको होला अब गुल्मी तमघास बोर्तीबाङ लिले डाँडा देखिए उ के? अँ त्यही हो न रानीमहल साला। ए प्रिया पौडेल, आमामा विशाल पौडेल, ओए लभे लभ पर्ला विशालको घर हामी आउनुभन्दा पहिला आएको थियो नि त विशाल, लेख्यो कि क्या हो? के हो केटीसँग नि आइयो क्या हो? केमा प्रिया पौडेल अरे आमा। ए यहाँ हेर, यहाँ बाबा यस्तो यस्तो हो। ए ह्याप्पी आइडी अमिषा अरे आमा, यसको केटी सर्सान सर्सान छिटान 2080 ब्याच छ भने चाहिँ अहिले कति अरे?
केटी हो।
84 हो न? 84 हो र अहिले?
ए अब 81 अहिले।
त्यस्तो अनपढ भयो। यो एक वर्ष पुरानो ब्याच होला है। आयुषा अर्को नाम पर्दैन, काप्पु अरे। ए आमा नाम पनि के हो काप्पु? ए आमा तत् एउटा नाम रहेछ यहाँ। ल आखिरीचोटि हेर तिमीहरूले पाल्पा बजारलाई। खै कहाँ उको त्यही धुपी सल्लाह है, त्यहीदेखि अनि यसरी पातहरू निक्लिन्छ क्या हो यो रातो रातो।
यो खाने होइन फेरि।
मासलाई खाने भए मान्छेले छोड्थ्यो होला। लगडा अब गइयो मुनि, म त भयो अब गरे भाइ, म त गएँ। तैट लगडा अब मुनि आइयो। अब यही हो सेतो टावर, अब राजाजीले फोटो हान्ने। लगडा थाकेर लखन त्रान परियो, अब फर्किनै पर्छ। लगडा अब सिधै मुनि गएर भेट्नुपर्छ यार। फर्केको बाटो त त्यही हो, के देखाउने हो तिमीहरूलाई झ्याउ लाग्छ। सिधै मुनि गएर भेट्नु। अब मनिष साथीले कुरिया कि नै भन्ने कुरा हो। बाहुन बेजा भयो आज, भात धेरै भयो केटाहरूलाई। ल केटा कानमा फुल सिउरिए, सिउरेको फुल टिपी कानैमा ओइ खस्यो यार।
बुटोल पुगेको थियो चढाइहरू त्यस्तै
यो चाहिँ हाम्रो लोकल फुल, फुलै फुल औडा है मेरो फेस त। लगडा हामी फर्केर आइसक्यौँ। धन्य मनिष साथी चाहिँ यहीँ कुरेको रहेछ। मनिष साथी तिमी आउनुपर्ने कि हरिप देखेको थियो यार साथी यार, हिमाल देखेको थियो यार माथि, यस्तो बवाल भ्यू हेर्दा तिमीलाई रिग्रेट भयो होला यार साथी यार। के गर्दै बसेको छौ नि यत्रो बेरसम्म?
सबर खेल्यो होला।
होइन भिडियो हेर्दै बसेर आफ्नै भिडियो। लगडा अब चाहिँ फेरि मुनितिर लाग्यो। र बाटोको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ यस्तोवाला बाटो हो कि अलि अफरोड ढोस्दैवाला, अनि एकदम सानो बाटो, एउटा गाडी मात्र हुन्छ, दुईवटा गाडी पास हुन चाहिँ गाह्रै गाह्रै है। लगडा भरिया दाले झोला बोकिसकेका छन् यसै गरी। अब चाहिँ यही थियौँ हामी, यही रुममा बसेको थियौँ। अब चाहिँ चप्पु हान्न लाग्यो बुटोलतिर। चाहिँ बिच बिच बाटोमा भेटौँला। अब केटाहरू चाहिँ लालीगुराँस चाहिँ अझै पनि राखिरहेको, कुन चाहिँ कसलाई दिने कुन नि, मैले पनि लैजाने घर यार हजुरआमालाई दबाई हुन्छ भन्ने। ल रहेछ रहेछ बाटो रहेछ, बाइक हाल्न मिल्ने बाटो रहेछ है। ल हाल हाल पटार। अब पुरै एडभेन्चर हानेर हामीले त ट्रेकिङ एडभेन्चर सब भइसक्यो क्या अब। ओए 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 ओ अझै हाल्न, अझै उता माथि अझै हाल हाल अझै हाल अझै हाल हाल उही माथि पुगा ल, पुगा पुगा ल, कहाँसम्म पुगा ल, पुगा पुगा पुगा। ओए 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 भयो भयो भयो, योभन्दा धेरै उटपट्याङ नगरौँ।
जोडिन्छ बाँध।
अब झराल पुग्यो त्यति झराल यति ल है मान्छे म नहाल नहाल मनिषले ल झराल्छ कि नै, ल ल ल झराल झराल कि झराल जान्छ। ओइ बाटो बिगार्दिस्, ओइ गयो राम्ररी बटारे मलाई हिरो। ल ल गयो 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 गयो, ब्रेक हान ब्रेक हान तेरो अझै। ल ओइ ओइ धन्नै। ल सर अब एकैछिन यहाँ बसेर हल्का टाइम वेस्ट गरेर गइन्छ। जोसियो मनिष अब गयो कता कता संसार जित्न गयो मनिष। जालास फेरि सिधै मुनि दुम्की बासले डाँडा कता जान लाग्यो यो? उहीँ जा उहीँ, उ त्यो पारीको डाँडा जा, जा पारीको डाँडा जा क्या उहीँ। नजा नजा भयो।
हान्नको लागि यति दुःख। अब मनिषको बाइक हल्का यसो लोकेसन हेर्दा चाहिँ हरित चलाउन मन लाग्यो, यसले भर्खर चलाएको थियो, एक लट एक्सपिरियन्स हानौँ भनेर।
जुन त भ्लग गएका छन्
घुमाउने ठाउँै छैन त्यहाँ त, अब झरेर घुमाउने यहाँ चलाएर त त्यस्तो के।
भन्न, जुन त भ्लगले घुमाएका छन्।
ओए भारी हो यार।
उता गर गर्न नि
ल अब चला, हमसे ना हो पाएगा। सक्नुहुन्छ दर्शक बिन हाम्रो मनिष साथीलाई खुलाम खुला मुदे। दर्शक बिन हेर्न सक्नुहुन्छ मनिषलाई यहाँ। हेर्नुहोस् त मनिषजी तपाईँले के गरेको यस्तो? लगडा एकैछिन यहाँ बसिरहेको थियो केटाहरू टक्क लगाएर बाइक साइकमा फोटो सोटो खिचे यिनीहरूले। अब चाहिँ जान लाग्यो झाडु अब मनिष दोष पनि भ्लगर हुनु लाग्थ्यो के अरे यहाँ, तर फोनको माया लाएर त्यहाँ फोन राख्न चाहेनन् उहाँले। अब एकैछिन बाइक चलाएको यसो उता घुमाउने ठाउँै रहेन चाहिँ। अब सिधै हामी चाहिँ सिधै नास्ता खाने पसलमा गएर रोकौँ ल केटाहरू। ल त्यही हो। ल राजीव साथीको घर आइसक्यो। राजीव साथीहरू घर बसेको केटाहरू हाउडे मात्र चलाउँछन् यहाँ, दुईजना छप्री राइडरहरू अनि यहाँ ट ट मात्र गराउँछ। त्यस्तै त्यस्तो कुदाउँछ यार यिनीहरूले, यति छिटो लिएर आयो, यति छिटो लिएर आयो। अब राजीवलाई त राम्ररी घर पुगाइदियो, मलाई पो घर पुगाउँछ किन, त्यही भएर अब
काम होइन अरे के बिचरा बस्दैन भन्थे कुर्कुच्चिएर खुट्टा के हो।
खुट्टा पुरै लक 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 कामे त यार मेरो त भन्छ त्यसले। लगडा त्यही हो भ्याइयो भिडियो। अब पाल्पाको सिरिज एन्ड भयो। Thanks for watching the video of like subscribe channel. Video यहीँ किन एन्ड गरेको भन्दा चाहिँ ब्याट्री छैन, स्विच अफ हुन लागिसक्यो, त्यही भएर भ्याइयो।